Welcome to my YouTube channel. Please subscribe. Subscribe नगर्नुहुने सम्पूर्णले प्लिज सब्सक्राइब गरिदिनु होला। ए साइली, अरू एक बोतल ल्याउ न रक्सी, तनक्क निलेर टेबलमा गिलास पछार्दै डासुराम चिच्यायो। भयो हाकिम साहब, अब त दुई बोतल सिध्याइसक्नुभयो, अरू कति खाने? यो तीन पाने धेरै कडा छ, तपाईँलाई बेसरी लागिसक्यो। उठ्नुहोस् अब, 7 बजिसक्यो, एकछिनपछि कर्फ्यू लाग्छ, जानुहोस् डेरामा। साइलीले उसको पाखुरामा समाएर उठाउन खोज्दै भने, एक बोतल अरू देऊ न, स्वाट्टै तानेर गइहाल्छु, लरबरिएको स्वरमा हात जोड्दै उसले भन्यो। अब त मरे पनि दिन्न, बाटैमा ढल्नुभयो भने पुलिसले तपाईँलाई त लान्छ लान्छ, हामीलाई पनि सताउँछ। यी हाकिम साहबहरू पार्टीका नेताहरूसित बैठक बसेर रक्सी बन्द गराउने निर्णय गर्छन्। साँझ भट्टीमा आएर आफैले मरिन्जेल धोक्छन्। अस्ति भर्खर होइन तपाईँहरूले नै बैठक बसेर यस जिल्लालाई रक्सी निषेध गरेको? साइलीले डेक्चीमा छड्किँदै गरेको भात चलाउँदै झर्किएको स्वरमा भनी। ए मागेपछि दे न अरू एक बोतल। महिना पुग्ने बित्तिकै हाकिम साहबले खुरुखुरु पैसा तिर्नु भएकै छ, आलु काट्दै गरेको साइलोले भन्यो। पैसा मात्रै हेरेर हुन्छ? यस्तै चालले त यी हाकिम साहब 6 महिना पनि बाँच्दैनन्। व्यापार गरियो भन्दैमा अर्काको ज्यानै जाने काम त गर्न दिन भएन नि, साइलीले डेक्चीको भातमाथि ढक्कन राख्दै भने। एक गिलास मात्र भए पनि देऊ न साइली, म सुरुदेखि नै यस्तो जडिया थिइनँ क्यारे। म त यस्तो होइन दाइ, पिरतीले जोगी बनायो। उसले टेबुलमा मादलको ताल निकाल्दा खोज्दै जोड जोडले ठटाउन थाल्यो र गीत गाउन थाल्यो। उसलाई गीतका अरू पङ्क्तिहरू आउँदैनथे, त्यही शीर्षक पङ्क्ति 8-10 पटक दोहोऱ्यायो। हा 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 हा, यो गीत कसले जुरायो होला कुन्नी? जसले भए पनि मलाई नै देखेर जुरायो होला। उसले किच्च दाँत देखाउँदै साइलोतिर फर्किएर भन्यो, तपाईँले जति गरे पनि आजलाई रक्सी पाउनुहुन्न। अब उठ्नुहोस् र डेरातिर जानुहोस्। रामबहादुरले भात पकाएर पर्खिरहेको होला। साइलोले डासुरामको बायाँ पाखुरीमा समातेर उठायो र भट्टीको बलेसी कटायो। डासुराम भट्टी अगाडिको मूल बाटोमा जसोतसो ठिङ्ग अडिने प्रयास गर्दै एकछिन टोलायो। कता हो यो जाने बाटो? ओह्रालो झर्ने कि उकालो लाग्ने? कस्तो अचम्म! आफ्नै कार्यालयतिर जाने बाटो कसरी बिर्सिएको होला? ए बाबा, कसलाई सोध्ने होला? उसले चारैतिर हेऱ्यो। सडक बत्तीको उज्यालो परसम्म देखिन्थ्यो। होइन, यो सदरमुकाम हो कि मसानघाट? साँझै कस्तो सुनसान, बाटोमा किन कोही नहिँडेको? उसको जिज्ञासाको उत्तर दिने कोही थिएन। उसलाई जोडले पिसाब लाग्यो। ऊ कच्ची सडकको पल्लो किनारामा जसोतसो पुग्यो र उभिएरै पिसाब हेर्न थाल्यो। थुइया, यो हाकिम साहब त कस्तो लाज नभएको, होटलतिरै फर्किएर मुत्ने हो? अलि पर मुन्टिएको भए हुन्थ्यो नि। साइलीको बोली सुनेर ऊ झस्कियो। एकछिनको लागि उसको नसा हरायो। उसले सडकमाथिबाट साइलीको बलेनीमै पुग्ने गरी पिसाब फेर्दै रहेछ। धत्तेरिका भन्दै ऊ अर्कोतिर फर्कियो। उसले हत्तपत्त सम्हालिने प्रयास गर्यो। पिसाब सकिएकै थिएन, पाइन्ट भुतुक्कै भिज्यो। उसलाई बडो लाज लाग्यो। ऊ दौडिएर त्यहाँबाट भाग्न खोज्यो। उसका खुट्टाहरूले साथ दिएनन्। ऊ ढलमुनिँदै सडकको पल्लो छेउमा रहेको कान्लोमा पुगेर ठोकियो र पल्टियो। एकछिनपछि उसलाई उठेर हिँड्नुपर्छ भन्ने चेत फेरियो। ऊ जसोतसो उठेर ढिकको अडेस लगाएर बस्यो। कति नै प्रयास गर्दा पनि उभिन भने सकेन। के भएको हो आज मलाई? सधैँ 3 बोतल ठाडठाडै तन्काउँदा पनि खुट्टा लरबरिँदैनथे। साइलीले त भन्दै थिए रक्सी कडा छ भनेर, अझै एक बोतल थपेको भए के चाला हुँदो? मनमा कुरा खेलाउँदा खेलाउँदै उसलाई बेसरी हाँस्न मन लाग्यो। ऊ धोको फेरेर हाँस्यो। त्यसपछि उही प्रिय गीत गाउन थाल्यो, म त त्यस्तो होइन दाई, पिरतीले जोगी बनायो। अलि परबाट 4-5 जना मानिसहरू आउँदै गरेको देखिए। 4 जना हुन् कि 5 जना? उसले 2-3 पटक गन्ती गर्ने प्रयास गर्यो, तर कतिजना छन् भनेर ठम्याउन सकेन। लौ हेर साथी हो, रक्सी निषेधित जिल्लाको हालखबर, समूहभित्रको एकजनाले डासुरामलाई देखाउँदै भन्यो। अरू सबैजना गलल्ल हाँसे। त्यो समूह साइलीको भट्टीतिर पस्यो। भन्नेहरूले साइलीको पसललाई भट्टी भनिदिन्छन्, आफ्नो होटललाई भट्टी भनिदिएको साइलीलाई पटक्कै मन पर्दैनथ्यो। साइला साइलीको 8 कक्षामा पढ्ने छोरो हरिबहादुरले बिस्कुट राख्ने डब्बाको दप्ती काटेर बनाएको साइनबोर्डमा लेखिएको थियो, खिदिम होटल, यहाँ खाना बस्नको लागि सुविधा छ। आफ्नो छोरोले त्यसरी लेखेर साइनबोर्ड टाँगेपछि पनि मानिसहरूले उसको होटललाई भट्टी भनिदिँदा साइलीलाई झनक्क रिस उठ्थ्यो।
सुत्ने ठाउँ छ कि छैन साइली? एकजनाले सोध्यो। भात खाने भए सुत्ने ठाउँ छ, नत्र छैन, साइलीको व्यावसायिक उत्तर। भात नखाएर के भोकै बसौँला त? बरु यसो ज्यान तताउने ओखती ल्याउन साइली, अलि पाको उमेरको ग्राहकले भन्यो। अब त पुलिसको गस्ती आउने बेला भयो। यहाँ बाहिर बसेर रक्सी खान भएन, माथि जानुहोस्। उहीँ रक्सी भात सबै थोक ल्याइदिउँला। पुलिसले देखेर के गर्छ र? तिनीहरूलाई पनि रक्सी नभई हुन्न। सबैजना हाँसे। पुलिसले देख्यो भने भएभरिको रक्सी खोसेर पोखिदिन्छ, अरू के हुनु नि? पोख्तो हो नि मुखा पेटा। फेरि सबैजना हाँसे। बल्ल 7:30 बजेको छ, कर्फ्यू लाग्ने 8 बजे न हो। पानी खाने जगमा राखेर यहीँ ल्याउ न, कसले थाहा पाउँछ र पानी खाएको हो कि रक्सी खाएको हो? यसो ज्यान तताएर भात खाने, त्यसपछि एकैचोटि सुत्न जाने हो। कसले घरिघरि तलमाथि ओहोरदोहोर गरिरहन्छ। बाटोमा लम्पसार परेको डासुरामले साइलीको भट्टीमा भएका सबै कुरा सुनिरहेको थियो। होटलभित्रका मानिसहरू हाँस्दा ऊ पनि हाँस्थ्यो। उसलाई सबै कुरा थाहा भइरहेको थियो, तर पटक पटक प्रयास गर्दा पनि उठ्न भने सकिरहेको थिएन। उसले अलि परबाट एक हुल मानिसहरू आफूतिर आउँदै गरेको देख्यो। त्यसपटक पनि उसले गन्ती गर्ने प्रयास गर्यो। त्यो उसको आफूलाई कतिको रक्सी लागेको छ भनेर ठम्ब्याउने तरिका हो। अगाडि देखिएको कुरा ठिकठाक गणना गर्न सकियो भने रक्सी कम लागेको छ वा रक्सीले छोड्दै जान थालेको छ। त्यस्तो अवस्थामा उठेर हिँड्न सकिन्छ। गणना असफल भयो भने अझै केही समय ढिक्को अडेस लागेर बस्नुपर्ने बेस हुन्छ। त्यस्तो प्रयोग उसले धेरै पटक गरेको थियो। आफूतिर आउँदै गरेको हुल नजिकेपछि ऊ झस्कियो। त्यो त पुलिस र सैनिकहरूको संयुक्त गस्ती टोली पो रहेछ। को हो यो बाटोमा बस्ने? खबरदार! गस्ती टोलीको एकजनाले कड्किएर भन्यो। उसको आँखामा तेजिलो प्रकाश पर्यो। उसले आफ्नो आँखामा तेर्साइएको उज्यालो हत्केलाले छेक्ने प्रयास गर्यो। उसलाई तीनतिरबाट घेरा हालेर बन्दुक तेर्साइयो। ऊ थरर काम्यो। मरिने भयो आज। साइलीले रक्सी कडा छ भन्दै थिए। उसले मनमा नै पछुतो मान्यो। ए उठ साला, ए यसको खानतलासी गर। उसलाई भुक्का लातीले हान्दै कसैले आदेश दियो। दुईजनाले उसका दुवै पाखुराहरू समाएर उठाए। अर्को एकजनाले उसको शरीरभरि छामछुम गर्यो। यससित केही छैन साब, जाँड धोकेर बाटोमा लम्पसार परेको रहेछ, डुङडुङती गनाइरहेको छ साब। खल्तीभित्र हात हालेर हेर्न, केही कागजपत्र छ कि? हस् साब भन्दै खानतलासी गर्नेले उसका खल्तीहरूभित्र हात पसाल्न थाल्यो। पाइन्टको पछाडिको खल्तीबाट पैसा राख्ने थैली निस्कियो। सर्टको खल्तीमा उसको परिचयपत्र भेट्यो। खानतलासी गर्ने जवानले थैली र परिचयपत्र गस्ती कमान्डरको हातमा दियो र तिनिक्क तन्कियो। ए यिनी त हुलाकका हाकिम पो रहेछन्। खै खै हेरौँ त थुथुनो। लाजको मर्नु क्या हो हाकिम साहब यस्तो चाला। रक्सी बन्द गराउने मिटिङमा आफैले सही गर्ने अनि कर्फ्यूको समयमा बाटो छेकेर लम्पसार पर्ने। ऊ केही बोल्न सकेन। हेर हेर नबोलेको, ए केटा हो लिएर हिँड यिनलाई। आज बस्छन् रातभरि खोरमा, भोलि बिहान जाडले छोडेपछि बल्ल हुन्छ कुराकानी। लैजाने हो र क्याप्टेन साहब? हुलाकसम्म पुर्याएर छोडिदिउँ भो। त्यसरी कहाँ हुन्छ इन्सपेक्टर साहब, यिनलाई रातभरि खोरमा राख्नुहोस्, भोलि साहबसित हप्काएर कायल बनाएपछि मात्रै छोडिदिनुहोस्। अलिकति तरिका त जान्नुपर्छ नि हाकिम भएपछि। रक्सी निषेधित जिल्लामा बसेपछि मन लागे कोठैमा मगाएर खुसुक्क खानु नि। कायदा कानुन बिगार्ने भनेकै यी सिभिलियनहरू हुन्, आफैले नियम बनाउँछन्, आफैले तोड्छन्। डासुरामलाई दुईजनाले दुईतिर समाते। गस्ती टोली अगाडि बढ्यो। इसीमा टोक्ने भट्टीवाली राणहरूले हामीलाई भने मरिगई रक्सी दिन्नन्, अरूलाई भने खुसु खुसु बेच्छन्। भोलि सबै होटल र भट्टीहरूमा छापा मार्नुपर्छ केटा हो। घाँटी सुकेको पनि हप्ता दिन भइसक्यो, एक थोपो चाख्न पाइएको छैन, क्याप्टेनले भन्यो। जिल्ला प्रहरी कार्यालय अगाडि पुगेपछि क्याप्टेनले भन्यो, दया गरेर बाहिरै राख्ने होइन है इन्सपेक्टर साहब, यी बाउन्सरीलाई रातभरि खोरको हावा चखाउनै पर्छ। इन्सपेक्टरले स्वीकृतिमा टाउको हल्लायो। प्रहरीहरूले डासुरामलाई लिएर भित्र पसे। सैनिकहरूको टुकुटी छाउनीतिर गयो। जे भए पनि हाकिम हुन्, यिनलाई त्यही सोफामा पल्टाइदेऊ र एउटा च्यादर ओढाइदेऊ, म सुत्न हिँडेँ। इन्सपेक्टरको आदेशपछि सबैले बुट बजार्दै हस् साहब भने। डासुरामलाई अति जाडोको अनुभव भयो। कोठामा बत्ती बलिरहेको थियो। ऊ सुतिरहेको सोफाबाट उठ्यो र घडी हेऱ्यो। रातिको 11:45 बजेको रहेछ। रक्सीको नसाले कत्तिको छोड्यो भनेर जाँच्नका लागि उसले चारैतिर भित्तामा नजर दौडायो।
भित्तामा लेखिएका अक्षरहरू दुरुस्तै पढेपछि उसलाई भान भयो, नसा 50% जति कम भइसकेछ। उसलाई तिर्खा लागेर मुख पकपकी सुकेको अनुभव भयो। पिसाबले पनि अत्याइरहेको थियो। चर्पी कता होला? उसले एकछिन गम्यो। ऊ कहिले जिल्ला प्रहरी कार्यालयभित्र पसेको थिएन। कोठाबाट बाहिर निस्किएर गल्लीमा यताउति हेर्दै थियो। ड्युटीमा उभिएको जवानले भन्यो, हाकिम साहबले चर्पी खोज्नु भएको होला, ऊ त्यहाँ छ। चर्पीबाट फर्किएपछि डासुरामले ड्युटीमा बसेको जवानलाई अनुरोध मिसिएको स्वरमा भन्यो, अब म आफ्नो क्वार्टरतिर गए हुँदैन र भाइ? हुँदैन हजुर, माथिको आदेश नआई हामीले छोड्न मिल्दैन। त्यसो भए अलिकति पानी पाउन त भाइ, साह्रै मुख सुक्यो। पानी ऊ त्यहाँ घैँटोमा छ, मगले झिकेर खानुहोस्। उसले एक मग पानी पियो। त्यसपछि उसलाई चुरोट तान्न मन लाग्यो। भाइ, साह्रै अलमल्ल पर्यो, तपाईँसित एउटा चुरोट होला कि? हाम्रो तलबले चुरोट खान कहाँ पुग्छ र हाकिम साहब, बिडी तान्ने भए टक्र्याउला। डासुरामले बिडी सल्काएर जोड जोडले धुवाँ तान्न थाल्यो। पिसाबले भिजेको पाइन्टले झन्झन जाडो गराइरहेको थियो। कस्तो नबज्जा भयो, बेइज्जत हुने भयो अब। भोलि सबै कार्यालयहरूमा मेरै बारेमा चर्चा हुनुहोला। आहा, जेसुकै होस्, इज्जत धानेर पो के नापिने हो र? हाकिम साहब हुलाकमा आउनुभन्दा पहिले भन्सारमा हुनुहुन्थ्यो रे होइन? प्रहरी जवानको सोधाइबाट ऊ झस्कियो। उसले केही नबोली स्वीकृतिमा टाउको हल्लायो। भन्सारमा छँदा त राम्रै कमाइ गर्नुभयो होला, होइन हजुर? अलि धेरै नै कमाउनु भयो कि क्या हो? नत्र भने भन्सारमा पुगेको मान्छेलाई किन हुलाकमा फालिदिन्थे त? उसलाई प्रहरी जवानको सोधाइले कन्चटमा मुक्का हाने जस्तो लाग्यो। ऊ आफ्नो स्पष्टीकरण दिन चाहन्थ्यो, तर छातीभित्र केही कुराले च्यापे जस्तो, घाँटीमा केही अड्के जस्तो बडो असजिलो अनुभव भयो। ऊ बल गरेर बोल्न खोज्यो, तर के भन्ने भनेर मेसो पाउन सकेन। उसले दाहिने हातको बिँडी बायाँ हातमा सार्यो र दाहिने हातले मुटुमाथिको छाती मुसार्यो। आफ्नो त कर्मै नभएको, माथि आफ्नो कोही छैन, के गर्ने? एकपटक एक्लै वर्षलाई पनि भन्सारको चौकीमा ड्युटी पाए जिन्दगी सुधारिने थियो। जागिर खाएर मात्रै नहुँदो रहेछ हजुर, कहीँ गतिलो ठाउँमा पर्न सकिएन। माथि आफ्नो मान्छे नभएपछि शान्ति सेनामा पनि नपठाउँदा रहेछन्। एकपटक शान्ति सेनामा कुनै विदेशतिर जान पाए पनि त देश दुनियाँ देखिँदो हो। 1-1.5 लाखसम्म बचाइदो हो। यस्तो जिल्लामा परिएको छ, कहिले माओवादीको शिकार भइने हो के थाहा। 1-2 वर्ष भन्सारतिरको चौकीमा बस्न पाए त साला पुलिसको जागिरै छोडिदिने थिएँ। जवानले खुइया सुस्केर काट्दै मनको बह पोख्यो। भाइको घर कहाँ होला? प्रसङ्गलाई अन्यन्त्र मोड्न खोज्दै डासुरामले मुख खोल्यो। के घर हुनु र हाकिम साहेब, हामी दुखीको गर्भे टुरो भएर जन्मिएको, बाउको मुख त हेर्न पाइएन पाइएन। जन्मेको 7 दिनमा आमा मरिछन्, म त माउ खाने हुँ हजुर। सानीमाले लगेर पालिन् हुर्काइन्। मेरो पुर्ख्यौली घर खिदिम हो अरे। म त गएको पनि छैन। सानीमाको घर खुर्साने जान्थे। पोहोर साल भाइहरू मधेस झरे, अब त घर भनेर जाने ठाउँ पनि कहीँ छैन। जवानले एकपटक फेरि लामो सुस्केरा काट्यो। मेरो ड्युटीको समय सक्यो हजुर। अब ड्युटी बस्ने पालोमा झमबहादुर छ। केही चाहिए उसैलाई भन्नुहोला, कुरा गर्न भने पाउनुहुने छैन। 12 बजेपछि बोल्न नपाइने नियम छ र भाइ? त्यसो भनेको होइन हजुर। झमबहादुर मेसिन जस्तो मान्छे छ, चुपचाप ड्युटी गर्छ, केही गफगाफ नै गर्दैन। खित्का छाडेर हाँस्दै जवानले उत्तर दियो। झमबहादुर आइपुग्यो। ड्युटी सकिएको जवानले कम्मरपेटीबाट राइफल बाँधेको सिक्री फुकायो र झमबहादुरलाई दियो। घर पनि छैन दाइ मेरो, डर पनि लाग्दैन कसैको। एक टुक्रा गीत गुनगुनाएपछि सुसेली हाल्दै ड्युटी सकिएको जवान सुत्ने कोठातिर लाग्यो। डासुरामले झमबहादुरसँग 2 पटक बिडी मागेर धुवाँ उडाइसकेको थियो। जति जति नसाले छोड्दै गयो उति उति भोकले सताउन थाल्यो। भोकको अनुभूतिसँगै जाडोले पनि लकलक कपाउन थाल्यो। मलाई त साह्रै जाडो भयो। अझै एउटा ओढ्ने च्यादर स्यादर केही पाउन झमकबहादुर भाइ। अनुरोध सुनेर झमबहादुरले उसलाई एकछिन खुब ध्यानपूर्वक हेऱ्यो। त्यसपछि केही नबोली गयो। एकछिनपछि एउटा कम्बल ल्याएर दियो। उसले च्यादरमाथि कम्बल खप्टिएर सोफामा पल्टियो। जाडो भागे पनि भोकले छोडेको थिएन। उसले निदाउने प्रयत्न गर्यो, तर आँखाका कप्टेराहरू जोडिएनन्। उसका आँखा अगाडि पुराना दृश्यहरू नाच्न थाले। ऊ पहिले जडिया थिएन। खरिदारको परीक्षामा पास भएर उसले अर्थ मन्त्रालयमा नियुक्ति पाएको थियो। उसको फाँटका हाकिम उसको लगनशीलता र इमान्दारिताबाट प्रसन्न थिए।
हाकिमले उसलाई बेला बेलामा बोलाएर धाप मार्थे, उसको कामको प्रशंसा गर्थे। ऊ आफ्नो हाकिमको अत्यन्त आदर गर्थ्यो। उसका सहकर्मीहरूमध्ये कसै कसैले हाकिमको प्रशंसा गर्थे। धेरैजसोले चाहिँ प्रथम श्रेणीको अधिकृत भएर सेनानिवृत्त हुने बेला भइसक्दा पनि काठमाडौँमा एउटा घरसम्म जोड्न नसकेको हुँदा नामर्दको उपाधि दिन्थे। त्यस्ताहरूसँग उसको भनाभैरी परिरहन्थ्यो। एक दिन उसले हाकिम साहबको भन्सारमा सरुवा भएको सुन्यो। उसलाई इमान्दारिताको कदर भएकोमा खुसी र राम्रो हाकिम अन्त्य जान लागे भनेर दुःख एकैचोटि लागेको थियो। उसको फाँटका सबैजना हाकिमलाई बधाई दिन गएका थिए। के कुरामा बधाई दिनुपर्ने हो उसलाई थाहा थिएन। हाकिमका बालबच्चाहरू काठमाडौँमा पढ्दै थिए। परिवार छोडेर टाढा जानु परिरहेको मानिसलाई त सहानुभूति पो दिनुपर्ने। कमाइ हुने ठाउँमा जान लागेकोमा बधाई दिनुको अर्थ थिएन, किनभने हाकिमले आफ्नो तलब बाहेकको एक पैसा नछुनेमा नामै कमाएका थिए। के कुराको बधाई दिनुभयो यहाँहरूले? बधाई भन्नेहरूलाई चस्मा माथिबाट हेर्दै हाकिमले सोधेका थिए। हाकिमले सबैको मुखमा एक एक गर्दै हेरेका थिए, तर कसैले पनि जवाफ फर्काउन सकेको थिएन। मैले त्यो भन्सार नाकाबाट उठ्ने राजस्वमा 4 गुणा वृद्धि गरेर देखाएँ भने बल्ल बधाई दिनुहोला। भन्सारलाई कमाइ गर्ने थलोको रूपमा बुझेर मलाई बधाई दिनुभएको हो भने त्यस्तो बधाई मलाई काम लाग्दैन। राम्रो काम गर्ला भनेर बधाई दिनुभएको हो भने मलाई पेस्की बधाई, तपाईँहरूलाई पेस्की धन्यवाद। त्यसपछि हाकिमका साथै सबैजना हाँसेका थिए। उसलाई अर्को दिनको पनि खुबै सम्झना छ। ऊ सचिवको कोठामा मसीदानी र नयाँ कलम पुर्याउन गएको थियो। उसको हाकिमले सचिवसँग भनिरहेका थिए, मलाई एक्लै पठाएर के हुन्छ हजुर? मैले एक्लै के गर्न सक्छु र? सके त्यो भन्सारका पुरै कर्मचारीहरू मैले सिफारिस गरेका मानिसहरू पठाइदिनुहोस्, नभए दुई चारजना त मैले विश्वास गरेकाहरूलाई साथमा लगाइदिनुहोस्। हाकिम साहबले को कसलाई साथमा लैजान खोजेका हुन् भनेर उसले थाहा पाउन सकेको थिएन। आफूभन्दा ठुला हाकिमहरूले कुरा गरेको ठाउँमा बिना अनुमति बस्नु हुँदैन भनेर उसलाई सिकाइएको थियो। सचिवको टेबुलमा नयाँ कलम र मसीदानी राखेर ऊ तुरुन्तै बाहिरिएको थियो। त्यसको अर्को दिन उसले पनि हाकिम सरुवा भएको भन्सारमा आफ्नो सरुवा भएको पत्र बुझेको थियो। उसलाई त्यो दिनको खुबै राम्रो सम्झना छ, जुन दिन उसलाई हाकिमले कर्मचारी हाजिरी रजिस्टर समाउन लगाएर निरीक्षणमा साथै लगेका थिए। हाकिम सरासर भन्सारको तगारो भएको ठाउँमा पुगेर तगारोको रस्सी समाइराखेको मानिससँग परिचय पत्र मागे। रस्सी समाएर उभिएको मानिस आत्तियो। ए भाइ, छिटो देखाउ न परिचय पत्र, हाकिमले कड्किँदै भनेका थिए। मसँग परिचय पत्र छैन हजुर, म त सिलवाल साहबले खटाएको मानिस हुँ। ए, त हाम्रो पियनको पनि पियन हो, ल मसँग हिँड अफिसमा। हाकिमले त्यो पियनको पनि पियनको गर्दनमा समातेर लतारेका थिए। त्यसपछि डासुरामले देशका प्रमुख भन्सारको असली रूप देखेर छिनछक्क परेको थियो। भन्सारको तगारो तान्ने पियनले आफ्नो मातहतमा अर्को निजी पियन राखेको थियो। निजी पियनलाई ड्युटीमा राखेर सरकारी पियन आफ्नो मोटरसाइकल लिएर कतै गएको थियो। डासुरामले त्यसै दिन थाहा पाएको थियो, भन्सारका अरू कर्मचारीहरूको त के कुरा, पियनहरू उसको हाकिमभन्दा धेरै धनी थिए। देशका प्रमुख सहरमा भन्सारका सबै पियनहरूका ठुल्ठुला महलहरू थिए। आर्थिक वर्षको मध्यतिर नयाँ हाकिम भन्सारमा आएका थिए। आर्थिक वर्षको अन्त्यमा त्यस भन्सारले अघिल्ला वर्षहरूको तुलनामा 4 गुणा बढी राजस्व उठाएको मात्रै होइन कि निकासी पैठारीका हिसाबले दोस्रो भन्सार मानिएको त्यस नाकाले राजस्व उठ्तीमा 1 नम्बरमा ठानिएको भन्सारलाई पनि पछाडि पारिदिएको थियो। उसका हाकिम, ऊ र उसँग सरुवा भइआएका सबैले विभागबाट कदरपत्र पाए। त्यसै वर्ष उसका हाकिम सेना निवृत्त भए। अर्का नयाँ हाकिम आएको चौथो दिन डासुरामले सुब्बामा बढुवा भएको पत्रसहित अर्घाखाँचीको जिल्ला हुलाकमा सरुवा पायो। त्यसै दिनदेखि उसले रक्सी धोक्न थालेको हो। पदोन्नति भन्ने कुरा कर्मचारीका लागि अत्यन्त प्रिय शब्द हुनुपर्ने हो, तर डासुरामलाई त्यसले यस्तो घाइते बनाइदियो कि त्यसको पीडा बिर्सन उसले पिउन थाल्यो। पदोन्नतिभन्दा पहिले रक्सी भन्ने शब्दसँग नै उसलाई तीव्र घृणा थियो। सोफामा पल्टिएको डासुरामले कोल्टे फेरियो र निदाउने प्रयास गर्यो।